स्थानीय प्रशासन र सुरक्षा निकायको कमजोरीका कारण कैलाली कारागार रणभूमि बनेको छ। कारागारभित्रका सुरक्षा चुनौती र समस्यालाई उनीहरूले नजरअन्दाज गरेपछि शुक्रबार राति भयानक रूप लिएको हो, जसमा एक कैदीको मृत्यु भएको छ भने 47 जना घाइते भएका छन्। घटनाक्रम अनुसार शुक्रबारको ठूलो घटना हुनुभन्दा अघिल्लो रात पनि कैदीबन्दीबीच झडप भएको थियो, जसमा 5 जना घाइते भएका थिए। प्रहरी उपरीक्षक डीएसपी बाल नरसिंह राणा र राजकुमार सिंहको टोली पुगेपछि मात्र अवस्था साम्य भएको थियो भने शुक्रबार बिहानैदेखि ब्लक ए र बीका कैदीबन्दीबीच ढुङ्गा हानाहान भइरहेको थियो। यसपछि प्रमुख जिल्ला अधिकारी सिडियो गगनबहादुर हमाल र प्रहरी प्रमुख राणा सहितको सुरक्षा टोलीले दुवै समूहसँग छुट्टा छुट्टै छलफल गरी अवस्था सामान्य बनाएको दावी गरेका थिए। तर सोही रात करिब 1 बजे ब्लक एमा रहेका कैदीबन्दीको समूहले ब्लक बीमा रहेका कैदीबन्दीमाथि राति अन्धाधुन्द आक्रमण गरेका थिए। दुई ब्लकको बीचमा रहेको इँटाले टालिएको ढोका कारागारभित्र रहेका जिमखानाका सामानले फुटाएका ब्लक एका कैदीहरूले रड, खुकुरी, चक्कु, इँटा लगायतले अन्धाधुन्द आक्रमण गरेर ब्लक बीमा प्रवेश गरेका थिए। सो समयमा ब्लक बीमा रहेका अधिकांश कैदीबन्दी निदाएको अवस्था थियो भने यी घटनाक्रमले कैलाली कारागारभित्रको आन्तरिक सुरक्षा व्यवस्था कमजोर रहेको अनुमान लगाउन सकिन्छ।
गृह मन्त्रालयले चाहिँ केही कारागारका कैदीहरूलाई त्यो ठाउँबाट स्थानान्तरण गर्नुपर्छ भन्ने ढङ्गको कुराकानी आइसकेपछि केही समय अगाडि केही स्थानान्तरण पनि भए। अब त्यहाँ चाहिँ अलिकति केही ग्रुपिजमको पनि देखिने भन्ने पनि सम्भावना चाहिँ देखिया हुनाले हामीले उनीहरूलाई चाहिँ गएर सम्झाउने बुझाउने गरिरहेका छौँ। त्यस्तो समस्या चाहिँ अब
झडपका पछाडि कैदीहरूको सरुवा र कारागारको नायकीय परिवर्तन दुई मुख्य कारण देखिएको छ। भूपेन्द्र बडवाल हत्या प्रकरणमा संलग्न कैदीहरूको सरुवा गरिएपछि गत महिनाको 22 गते पनि कैदीबन्दीबीच झडप भएको थियो, जसमा 5 जना घाइते भएका थिए। प्रहरीका अनुसार शुक्रबार राति भएको आक्रमणमा बडवाल हत्या, अर्जुन दास हत्या र अत्तरियामा विद्युतका कर्मचारीमाथि खुकुरी प्रहार गर्ने समूहका व्यक्तिहरू संलग्न थिए। यसैबीच कारागार प्रशासनले नायकीय परिवर्तन गर्न खोज्दा स्थिति थप तनावपूर्ण बनेको थियो। कैदीबन्दीबाटै नायकीय चयन गरिने भएकाले आफ्नो प्रभुत्व कायम गर्न विभिन्न समूहबीच विवाद चल्दै आएको थियो। तर प्रशासन र प्रहरीले यसलाई सामान्य रूपमा लिएपछि स्थिति काबु बाहिर गएको हो। शुक्रबार दिउँसो पनि झडप भइरहेका बेला सिडियो हमालले यसलाई सामान्य विषय भन्दै टारेका थिए। अन्यथा कैदीबन्दीले फुटाएर ब्लक बीमा प्रवेश गरेको टालिएको ढोकाको कमजोर अवस्थाबारे हमाल जानकार नै थिए। सो ठाउँबाट आक्रमण हुन सक्ने सुरक्षा विश्लेषण थियो भने केही दिन अघि हमाललाई नै यो विषयमा जानकारी गराएर भित्तालाई पुनर्निर्माण गर्न आग्रह गरिएको थियो। तर आजसम्मको जिम्मेवारी लिएका ठाउँमा निकममा साबित हुँदै आएका हमालले यसलाई मतलब नै गरेनन्। बरु सञ्चार माध्यमलाई समेत उनले विगतदेखि नै जारी मनमुटाव र झैझगडा साम्य भइसकेको बताउने गरेका थिए।
बाहिर हकमा चाहिँ सुरक्षाको हकमा चाहिँ सुरक्षाको दृष्टिकोणमा हामीले गर्नुपर्ने सुरक्षाको हकमा चाहिँ कुनै किसिमको त्यस्तो कमी कमजोरी चाहिँ देखिँदैन। प्रत्यक्ष रूपमा भित्री भने चाहिँ कारागार व्यवस्था आफ्नै उहाँको व्यवस्थापनको हकमा भित्र उहाँले गर्ने हो। भित्र कतिपय अवस्थामा व्यवस्थापकै होला या उहाँ भित्र भएको भौतिक संरचना हिसाबले त्यो हिसाबले हुन सक्ने अवस्था चाहिँ हुनसक्छ, त्यो तपाईँले भन्नुभएको कुरा।
अझ गजब त के छ भने कैदीबन्दीबीच निरन्तर झडप भइरहँदा कारागार जेलरविहीन छ। यसले समेत कैलाली कारागारको अवस्था प्रश्न पार्दा क्षमताभन्दा 3 गुणा कैदी रहनु त नेपाली कारागारको विशेषता नै हो, जहाँ अवस्था आफ्नो नियन्त्रणमा लिइसकेपछि कैदीबन्दीले त यसै पनि अराजकता मचाउने नै भए। फलत भित्रबाट ताला लगाएर थुनुवा कक्षको मूल गेटमा ग्यास सिलिन्डर राखेका उनीहरूले कोही भित्र प्रवेश गरे सिलिन्डर पड्काएर आगो लगाइदिने चेतावनी दिए। यही कारण कोही पनि थुनुवा कक्षमा जान नसक्दा क्षतिबारे यकिन तथ्याङ्क समेत आएको छैन। यता सरकारले छानबिन समिति नै बनाउन बाध्य हुँदा स्थानीय प्रशासनको कमजोरीका कारण एकजनाले जेलभित्रै ज्यान गुमाउनु परेको हो।